नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म एउटा कार्यक्रममा उपस्थित छु, आइरहेको छु भनौँ न। म मन्जु लिङ्गदम, तपाईहरुले चिनिसक्नु भइसक्यो होला। खास चाहिँ आज हाम्रो भोइस अफ किड्सको फाइनलिस्ट रुक्सना लिम्बू यहाँ आउने कुरोमा चाहिँ म पनि उपस्थित हुनलाई आइरहेको छु। विशेष गरेर उहाँको मम्मी रेखा लिम्बूसँग चाहिँ पुरानो चिनजान बहिनीसँग नेपालमा रहँदा अनि त्यो भएको हिसाबबाट पनि यसो आउन त चिनजान अब भेटघाट गरौँ भनेर चाहिँ म आइरहेको छु। थोरै कुराकानी गरेको कुराहरू चाहिँ तपाईँहरूलाई म भिडियोमा राख्नेछु। अब गीतहरू त राख्न मिल्दैन होला कपिराइटले गर्दा है। म भर्खर आइपुगेकोमा दाइ यहाँ भिडियो स्टार्ट गर्दैछु क्या, भ्लग त बनाउनु पर्यो हेर्नुहोस्। विजय दाइ, अब भ्लगिङ गर्ने मान्छे भ्लग त बनाउनु पर्यो। नमस्ते दाइ, नमस्ते सेवारो।
ल हाम्रो बहिनी आइपुग्नु ल।
हाम्रो विजय दाइ अघि आएर यहाँ तयारी अवस्थामा हुनुहुन्छ।
हो, हामी ल हाम्रो नमस्ते।
अब म चाहिँ
हाम्रो मन्जु बहिनीसँग त हामी धेरैचोटि भेट हुन्छौँ, कहिले केमा कहिले केमा होइन।
मेरो भिडियोमा
आज चाहिँ हामी खुसियालीमा भेट हुँदैछौँ है।
मेरो दाइ मेरो भिडियोमा आइरहनुहुन्छ भ्लगमा, खुसी लाग्छ। जे होस् राम्ररी रेस्पोन्स दिनुहुन्छ उहाँले। म चाहिँ अहिले यहाँ एकजना दाइ हुनुहुन्छ, राजेन्द्र केरुङ उहाँको नाम चाहिँ। थोरै अहिले कस्तो यात्रामा हुनुहुन्छ दाइ, हजुरलाई युकेमा स्वागत छ सर्वप्रथम त है।
हजुर नमस्कार सेवारो।
हजुर, मलाई अब अलिकति आफ्नो परिचय पनि थोरै दिनुहोस् न।
ल साह्रै राम्रो हुन्छ। ल अब यतिखेर चाहिँ हामी अत्यन्तै अब राम्रै हाम्रो मन्जु लिङ्गदम होइन, हजुरको च्यानलको नाम के छ?
हजुर, मेरो लिङ्गदम, मन्जु लिङ्गदम नै छ।
मन्जु लिङ्गदम। ल मन्जु लिङ्गदम हाम्रो अत्यन्तै राम्रै बहिनीको यो भ्लग हेरेर बस्नुभएका तमाम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी, विशेषतः बेलायतवासी र विश्वभरिबाट हेरिरहनुभएका तमाम हाम्रा शुभचिन्तक शुभेच्छुकहरूलाई नमस्कार, हार्दिक सेवारो।
हजुर हजुर, धन्यवाद।
म चाहिँ राजेन्द्र केरुङ, म पाँचथरबाट काठमाडौँ बस्छु अनि नेपालदेखि चाहिँ यहाँ बेलायत आएको 2 महिना अलिक बढी भयो।
ए हजुर, ए हजुर,
साङ्गीतिक यात्राको सिलसिलामा आएको, एकदम रमाइलो भइरहेछ। अब यहाँ जस्ता एकदम राम्रो राम्रो मान्छेहरूसँग भेटिएको छ।
ए हजुर, धन्यवाद।
हजुर
कता कता घुमिसक्नुभयो त बेलायतमा? धेरै ठाउँ पुगी हिँडिसक्नुभयो होला या अब भन्दै साङ्गीतिक यात्राको क्रममा हुनुहुन्छ भनेपछि है, धेरै ठाउँ पुगिसक्नुभयो होला।
हजुर हजुर। यो 2 महिनाको अवधिमा चाहिँ अहिलेसम्म चाहिँ म आसफोर्ड बसिरहेको छु अहिले।
ए हजुर
अनि आसफोर्ड आसपासका अब अलिक नजिक नजिकका जस्तै अब डोबर, फोक्सटोनहरू भयो, त्यसपछि लिएर त्यहाँ वरिपरिका ठाउँहरू घुमियो।
हजुर हजुर
प्लस अब यता चाहिँ मेडिस्टोनहरू भयो होइन, अनि क्यान्टरबरीको साइडहरू अलिअलि।
हजुर हजुर
अनि त्यसपछि लिएर अब आज चाहिँ हामी बेजिङ स्टोकमा छौँ।
हजुर, या हजुर हजुर
किराँत याक्थुङ चुम्लुङ बेजिङ शाखाले चाहिँ विशेष यसो हामी नेपालबाट आउने कलाकारहरूलाई यसो एउटा आशीर्वाद प्रदान गर्नुभएको छ। उहाँहरूले यसो भेटघाट चिनजान गर्ने एउटा साङ्गीतिक कार्यक्रम राखिदिनु भएको छ। अनि त्यही सिलसिलामा चाहिँ यहाँसँग पनि भेट भयो, खुसी लागेको छ।
हजुर, विशेष गरेर तपाईँहरू चाहिँ यो किराँत याक्थुङ चुम्लुङसँगै समन्वय सहकार्य गर्दै यसरी यात्रामा हुनुहुन्छ कि अथवा अब स्वतन्त्र रूपमा आफ्नै जोसँग जसले इन्भाइट गरे पनि अब हुन्छ नि, त्यस्तो खालको तरिकाले आउनुभएको?
ओह साह्रै राम्रो, अति राम्रो क्वेसन हो। हामी चाहिँ यस्तो छ अब यो हाम्रो जस्तै कलाकारको चाहिँ कुनै जात धर्म होइन वर्ग हुँदैन, कलाकार साझा हुन्छ होइन सबैको।
हजुर हजुर
तथापि अलिकति एक प्रकारको आत्मीयता, एक प्रकारको अलिक घनिष्ठता चाहिँ अलिकति आफ्नोपनसँग आफ्नो जातिसँग पनि जोडिन्छ।
हजुर, एक्ज्याक्टली।
त्यो सिलसिलामा चाहिँ जस्तै हामी प्रायः अब यहाँ लिम्बू कलाकारहरू छौँ, अनि अलिक बढी चाहिँ अलि प्रायः हाम्रो समुदायले अलि बढी माया गर्नुहुन्छ।
हजुर हजुर हजुर,
यसको मतलब फेरि अरूले गर्नुहुन्न भन्ने होइन, हामी सबैसँग सबैकै सहकार्यमा सबैसँग आशीर्वाद को खाँचो छ होइन, सहयोगको खाँचो छ।
होइन, हजुर हजुर, अनि त्यही कार्यक्रमको दौरानमा हुनुहुन्छ तपाईँहरू।
हामी सबैतिर छौँ, सबैतिर छौँ, जसले हेर्नु भएको छ सबैले गर्नुहुन्छ।
हजुर, ए है। अलिकति खुलस्त प्रष्ट रूपमा भन्नुपर्दा हजुर यो टोलीमा हुनुहुन्छ होइन, तर अब आफूलाई अब मेरो दर्शक सामु चाहिँ होइन चिनाउनु पर्दाखेरि आफूलाई कुन रूपमा चिनाउनुहुन्छ तपाईँ?
हामी स्वतन्त्र रूपमा छौँ। हजुर हजुर।
अब गायक हो कि लेखक, अब गीतकार हो कि होइन, अथवा के हो त तपाईँ?
ओहो हो,
अब एउटा टिममा, साङ्गीतिक टिममा पर्नुहुन्छ भनिसकेपछि होइन, त्यो पनि अलिकति भनिदिनुहोस् न यहाँ मेरो दर्शकहरूलाई।
हुँदाखेरि एकदम हजुर हजुर, ए एकदम एकदम ल हजुर। हामी चाहिँ यहाँ अहिले यसपटक चाहिँ नेपालबाट हामी जम्मा 4जना कलाकार छौँ।
हजुर
4जना मध्येमा जस्तै भोइस अफ किड्सको पहिलो फाइनलिस्ट हाम्रो रुक्सना लिम्बू नानी बालगायिका, उहाँ चाहिँ अमेरिकाबाट हुनुहुन्छ, उहाँहरू अमेरिका बस्नुहुन्छ केही समयदेखि।
हजुर हजुर
अनि उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको छ। अनि त्यसपछि एकदमै अब चर्चित गायिका दिपा सुहाङ हुनुहुन्छ गायिका उहाँ, त्यसपछि अर्को एकजना फेरि गायक चाहिँ लक्ष्मण चोङबाङ हुनुहुन्छ।
हजुर।
अनि म पनि गायक प्लस सञ्चारकर्मी, म पनि सञ्चार माध्यममा यसो अलिअलि काम गर्छु।
ए हजुर। ए ए हजुर। तपाईँको आफ्नो मिडिया हाउसहरू पनि सञ्चालन गरिरहनु भएको छ?
मेरो छ हजुर।
ए के छ हजुरको चाहिँ?
म चाहिँ मेरो चाहिँ फालेलुङ टिभी भन्ने एउटा चलाउँछु र अर्को चाहिँ महाकुलुङ.com भन्ने छ, त्यसको चाहिँ म न्युज एडिटर।
ए फालेलुङ टिभी। ए हजुर। ए माकुलुङ के भन्नुभयो?
महाकुलुङ.com, महाकुलुङ.com।
ए हजुर हजुर। ए मैले त्यो अघिल्लो भन्नुभएको नाम चाहिँ सुने जस्तो लाग्यो।
फालेलुङ, फालेलुङ टिभी चाहिँ हजुर हजुर।
हजुर हजुर। नेपालमा रहँदाखेरि हल्का हेरे जस्तो त्यस्तो फिल आयो क्या। अब निकै लामो भन्दा पनि 6-7 वर्ष भयो।
ए त्यो पनि लगभग लगभग 2000 झन्डै झन्डै 16-17देखि नै रन गर्दैछु।
ए हजुर। उसो त्यही त मैले नेपालमा हुँदै सुने जस्तो लाग्यो।
भन्न मतलब अलिक लामो।
म 19मा आएको बेलायत।
ए ए
त्योभन्दा अगाडि चाहिँ नेपालमै थिएँ नि त, म पनि इटरीतिर काम गर्थेँ।
ओहो ए
अनि त्योभन्दा अगाडि विद्यार्थी कालमा चाहिँ हो बहिनीहरूसँग चिनजान भएको, रेखा बहिनीहरूसँग।
हो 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 हो।
एउटा अब लिम्बू विद्यार्थी मञ्च हजुरलाई थाहा छ होइन, त्यसमा हामी चाहिँ म चाहिँ टियुमा पढ्थेँ।
अँ थाहा छ थाहा छ। ए अँ
त्यो बेला उहाँहरू बहिनीहरू चाहिँ उपत्यका कार्य समितिमा हुनुहुन्थ्यो, हामी चाहिँ टियु कार्य समितिमा थियौँ।
हो हो।
त्यो तरिकाबाट चाहिँ हाम्रो चिनजान भेटघाट भएको हो।
ए त्यो बेलादेखि के चिन्जान हो तपाईँको?
हजुर। तर बिचमा ग्याप भयो।
वाउ।
अब उहाँहरू पनि आफ्नो व्यक्तिगत होइन, आफ्नो पारिवारिक सबै कुराहरूमा व्यस्त, म पनि आफ्नो पारिवारिक व्यक्तिगत होइन पेसा त्यस्तोमा व्यस्त भएको भएर यो सङ्घ संस्थाहरूबाट चाहिँ अलिकति टाढा जस्तो भइरहेको छु क्या म पनि भएँ भनौँ न।
ए अँ हजुर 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 हजुर।
त्यो भएर पहिला चिनजान भएको साथीहरूसँग खासै उयो छैन, चिनजान निकटता छैन।
ए ए हजुर हजुर। भनेपछि विद्यार्थी ए ए हजुर
तर पहिला विद्यार्थी कालमा चाहिँ अब पाँचथर, तेह्रथुम, ताप्लेजुङ लगायतका थुप्रै साथीहरूसँग चिनजान थियो, लिम्बू साथीहरूसँग।
ठाउँहरूमा यस तपाईँहरूले वाउ कस्तो राम्रो।
अब हाम्रो पाँचथरको हुनुहुन्छ नि केरुङ, नरेन्द्र केरुङ, उहाँसँग पनि राम्रो चिनजान थियो।
नरेन्द्र केरुङ याक्थुङ विद्यार्थी मञ्चको त संस्थापक अध्यक्ष।
त्यो बेला त चिन्नु पनि, हजुर चिन्नु पनि हुन्थ्यो, मन्जु लिङ्गदम भनिसक्दा चिन्नु पनि हुन्थ्यो।
ए
अनि धेरै सहयोग पनि गर्नुभएको थियो। हामी टियुमा काम गर्दाखेरि पनि सहयोगहरू गर्ने कामहरू गर्नुहुन्थ्यो। जस राम्रो चिनजान थियो उहाँसँग पनि। अब यो विद्यार्थीसँग सम्बन्धित व्यक्तित्वहरूसँग चाहिँ।
ए भनेपछि
तर अहिले चाहिँ धेरै लामो ग्याप भयो, सोच्नै छैन।
त्यसो भए याक्थुङ विद्यार्थी मञ्च, याक्थुङ विद्यार्थी मञ्चमा चाहिँ कतिसम्म कार्यकाल रहनु?
लिम्बू विद्यार्थी मञ्च भनिन्थ्यो।
ए लिम्बू विद्यार्थी मञ्चमा।
म चाहिँ त्यस्तो अब केन्द्र सेन्द्रमा गइनँ म चाहिँ है। म चाहिँ त्यहाँको टियुमै मात्रै 2 वर्षको कार्यकालमा मात्रै रहेँ भनौँ न।
ए ए ए ए हजुर।
त्यसमा चाहिँ म चाहिँ अध्यक्ष थिएँ त्यो बेला। अनि टियुमा।
ए यता टियुमा हो अनि कति राम्रो।
अनि त्यस पछाडि चाहिँ ठ्याक्क अब मास्टर्स पनि अब सिद्धाइए पछाडि जबतिर लाग्यो।
हजुर।
अनि कोहीसँग अब सम्पर्क त्यस्तो नै भएन।
ए अनि बेलायत आउनुभएको चाहिँ 19मा।
19मा आएको हो, पछि आएको बेला त अब कामसाम गरेर बिहास्याह गरेर है पछि नै आएको भनौँ न।
ए अनि कस्तो चलिरहेछ तपाईँको बेलायत जीवन?
मलाई पो सोधिरहनु भएको अरे क्या।
तपाईँलाई
के भन्ने अब राम्रो छ भनौँ या नराम्रो छ भनौँ है। यो चाहिँ एक खालको मलाई चाहिँ एउटा हनी ट्र्याप जस्तै लागिरहेछ बेला चाहिँ।
है एकदम मिठो गुलियो आनन्दको राम्रो हेर्दा झलक्क।
अब आइसके पछाडि हेर्दाखेरि होइन सुरुमा, अनि जब ट्र्यापमा परिसकेपछि तपाईँ त्यहाँबाट नउम्किन सक्नुहुन्छ, नछोड्न सक्नुहुन्छ होइन।
है
अब नराम्रो भने पनि आफू बसिरहेको छु, अब पत्याउने कुरै भएन कसैले भन्दाखेरि अब यस्तो नराम्रो भनिरहेको छ किन बसिरह होइन।
ठिकै छ ठिकै छ, मान्छेले राम्रै देखेका छन्। ओहो
मेरो टिकटकहरूमा त्यस्तो कमेन्ट आउँछ, टिकटकहरूमा भिडियोहरू लाउँछु नि त कोही कोही बेला, अनि त्यस्तो नराम्रो युके छन् किन बसिरह त, नेपाल फर्कन फर्के भइहाल्यो नि भन्ने जस्तो हुन्छ।
ए ए हजुर हजुर।
कुनै कुनैलाई तर अब आफूलाई फ्रस्ट्रेसन हुन्छ होइन, अलिकति हुन्छ नि त, व्यक्त गर्न मन लाग्छ, गरिन्छ, अनि त्यो बेला त्यस्तो खालको कमेन्टहरू आउँछ क्या।
ओहो किन गरिन्छ त्यो बेला चाहिँ?
अनि त्यस्तै स्थिति छ अब अहिले, फ्याट्ट छोडेर जाने स्थिति पनि छैन। अब बच्चाहरू छ, मेरो दुईवटा छोराहरू छ, अब यहीँ शिक्षा दीक्षा लिने क्रममा छन्, उनीहरू सानै छन्।
ए हजुर हजुर।
अनि त्यो के के कुराहरूले चाहिँ हजुर यो चाहिँ मेरो युट्युब हो।
मन्जु लिङ्गदम यही हो, युट्युब छ।
Thank you so much.
हस् म सब्सक्राइब गरेर राख्छु ल। अनि अरू त्यसपछि ए राम्रो राम्रो।
हुन्छ, अनि त्यस्तो छ भनौँ न।
ए गुड।
ल thank you so much है, तपाईँले दुई चार शब्द भनिदिनु भयो, तपाईँ एकदमै चर्चित व्यक्तित्व।
हस् धेरै धेरै धन्यवाद छ, तपाईँले यो अवसर प्रदान गर्नुभयो, अवसर प्रदान गर्नुभयो।
हजुर हजुर त्यही त नि, धन्यवाद तपाईँलाई पनि।
बेलायतमा आएर पनि तपाईँहरूसँग कुराकानी गर्ने अवसर जुर्यो। यारी यारी नगर्नु
अहिले चाहिँ म बन्द गर्नु होला नि अलिक त।
दिदीको फोन हो।
ए मेरो हो, ए हजुर हजुर हुन्छ ल, thank you.
हाम्रो।
राजेन्द्र दाईसँग त अघि भिडियो बनाएँ, यहाँ हाम्रो फोटो सेसन भइरहेको छ हाम्रो रुक्सना नानुसँग, रुक्सनाको आमा हुनुहुन्छ यहाँ।
सेवारो दिदी।
हाम्रो बहिनीसँग चाहिँ हाम्रो पुरानो चिनजान, हामी सँगै लिम्बू विद्यार्थी मञ्चमा रहँदा चिनजान भएको, आज एकदमै राम्रो अवसरमा भेटघाट भएको छ बहिनी तपाईँलाई।
हजुर, खुसी लाग्यो दिदी। तपाईँलाई कति मेसेज गरेँ नि, भेट हुन्छ कि हुँदैन, कस्तो टेन्सन भइरहेको थियो।
हजुर त्यही त नि, अनि म त तपाईँको लागि आएको नि, यहाँ बच्चाहरूलाई हेर्नु लगाइभरि तपाईँलाई भेट्नको लागि आएको।
Oh wow, thank you,
रुक्सना नानु उहाँलाई त अब पब्लिक फिगर मान्छे है, अब देखिरहन्छ गरिरहन्छ, पर्सनली तपाईँलाई नै भेट्न आएको हो क्या आज म।
thank you so much, thank you दिदी। हग गरौँ।
ल तपाईँलाई एकदमै शुभकामना, प्रगति गर्दै जानुहोस्, यसरी लानुहोस्, आफ्नो सन्ततिको प्रगति नै प्रगति त होला नि है। अब म पनि आमा भएको छु अहिले, अब दुईजना छन् नानीहरू।
Thank you so much. ल दिदीलाई त प्रत्यक्षमा भेटेर कङ्ग्रेचुलेसन बिहेको अनि बाबुहरूको होइन, तपाईँको पनि देखिरहेको छु मैले।
अनि thank you so much. अब त नि लामो समय भयो नि, हजुर, त्यही त मैले पनि देखिरहेको छु। अब लामो निकै बस्नुहुन्छ उता अमेरिका, कस्तो छ प्लान हजुरको?
दिदी हामी बस्छौँ होला अब बच्चाले गर्दा नि, बच्चाको फ्युचर है।
ए है, ल लु ल, ठिकै छ होला नि त, बसाइ कस्तो छ?
अनि ठिकै छ, राम्रै छ विदेशको लाइफ।
है त नि है, एक वर्षसम्म त ठिकै राम्रै लाग्छ है, पछि पछि फेरि नेपालको सम्झनाले तान्न थाल्दो रहेछ क्या।
हजुर, स्ट्रगल।
मलाई चाहिँ अहिले पर्सनली त्यस्तो हुन्छ, नेपाल जान पाएँ भने जस्तो हुन्छ।
ए
फेरि अब छोडेर आइसके पछाडि धेरै गाह्रो छ नि त नेपालमा पनि।
हजुर,
अनि त्यस्तो छ बहिनी, ल एकदमै खुसी लाग्यो है, thank you so much. म अब भरेसम्म बसेर हेर्ने प्रयास गर्छु, तर धेरै लामो समय चाहिँ बस्न सक्दिनँ होला ल म।
मलाई पनि
त्यसको लागि चाहिँ बहिनीले सिलम सागमा मायाको चिन्ह ल्याइदिनु भएछ।
बाबुहरूले छान्नुहोस् न मायाको चिनो, रुक्सनाले दिन्छ हातमा।
कस्तो म पिङ्क ल गरौँ त, ल लु यो पिङ्क बहिनी नानु मलाई लु, मलाई दिन दिन ल लु लगाइदिनुहोस् न त।
हुन्छ या हजुर, या म त या भन्ने
ल यहाँनिर यहाँ सिलाम सागमा लगाइदिँदैछ नानुले मलाई। ल अब जाउँ न त है, प्रोग्राम स्टार्ट भएछ।
अनि भेनालाई।
ए ल बहिनी त हामी उता चिनजान भएको नि त पहिला रेखा बहिनीसँग।
तपाईँहरू जस्तै दिदीहरू त एकदम एक्टिभ हुनुहुन्थ्यो कि हजुरहरू जस्तै नेपालमा,
अनि
हजुर हजुर हजुर।
अनि सोसियल वर्क यता विद्यार्थी मञ्च यता त्यता, अनि एकदम एक्टिभ हुनुहुन्थ्यो।
ल thank you so much. ल लु जाउँ न त अब।
हामीलाई डोर्याउनु भएको नै उहाँहरूले हो।
That's nice.
तर पछि उहाँहरूले धेरै राम्रो धन्यवाद प्रगति गर्नुभयो उहाँ बहिनीहरूले।
यो चाहिँ भेनालाई हुन्छ। अनि तपाईँलाई पनि मायाको चिन्ह छान्नु न, होइन ल्याइदिएको नेपालबाट रुक्सनाले छान्नु त,
ए होइन, ठिकै छ। ल, thank you so much रुक्सना। ल, एउटा मेरो पिङ्क कलर लिनु पर्ला, मलाई चाहिँ पिङ्क मनपर्छ। यो लिएँ ल, thank you.
रुक्सनाले दिन्छ नि, अनि सेवा गर्नुहोस्।
ए ल ल ल ल, thank you. ल ल, उता
ल ल लु जाउँ न त ल।
हस् हस्,
बोलाउनु भयो, लिएर आउनु लिएर आउनु।
ल
रेडी छ हामी।
नानुलाई अब यतिकै भिडियो बनाउँदै बनाउँदै जाउँ ल। म चाहिँ एउटा अवसरलाई चाहिँ कैद गरिहाल्नु पऱ्यो नि।
नानी रेडी। Thank you दिदी, कति खुसी लागिरहेछ मलाई।
मलाई पनि कस्तो खुसी लाग्यो। ल कस्तो लागिरहेछ त नानु? अनि युके भ्रमण ठिकै भइरहेको छ? ए है, कति बस्ने हो नि अब?
10 मिनट ढिलो हो है, फेरि हो।
जानुहोस् न, शुभकामना है। जानुहोस् जानुहोस्। ल ए धेरैजना भइसक्नु भएछ नि त अहिले त।
लु सर्वप्रथम हाम्रा नेपालदेखि आउनुभएका कलाकार रुक्सना लिम्बू आउनुहुन्छ, ताली उहाँलाई।
ल ल जानु जानु, बस्नु बस्नु।
रुक्सना छोरी अनि दिपा सुहाङ लिम्बू, राजेन्द्र केरोङ। दिपा अफकोर्स दिपा नै भन्छ लाग्छ मैले देखेँ होइन। ल उहाँहरूलाई अहिले यहाँ राख्नुहोस् त है, यता बसाउनुहोस् धन्यवाद है। ल अब सुरु गरेँ। ल
दिदी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ?
दिदी हो नि,
आसन गर्नु एकदमै
हजुर,
दिदी हो नि।
एकदम आवश्यक किराँत याक्थुङ चुम्लुङ युके बेङ्गिचु शाखा का अध्यक्ष
दिदी हो। साइनो पर्छ क्या हामीलाई, के साइनो पर्छ होइन?
अँ पर्छ होला।
शान्ति
पर्छ, के साइनो पर्छ?
अँ अँ मान्नु पर्छ।
नापो लिम्बूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ।
हजुरको आमालाई म के भन्छु मैले नै बिर्सेँ कि, आमालाई सोद्धा मात्रै थाहा हुन्छ।
हो, मम्मीलाई सोद्धाखेरि
झन् मलाई दिदी भन्दै गर्दा हुन्छ अहिले।
त्यस्तै शाखाका उपाध्यक्ष
अँ है ल।
Thank you.
Gyanendra mango, याक्थुङ चुम्लुङ शाखाका सल्लाहकार चन्द्र बेगा, शाखा उपाध्यक्ष उभिरहनु भएको छ हाम्रो प्रिया है।
सेवारो सेवारो सेवारो।
ओके, ल अब त्यस्तै गरी आज हाम्रो यो शाखाको हिसाबले गर्दाखेरि अतिथिमा बेङ्गिचु नेपाली समाजबाट हुन त म त्यहीँ भए पनि अहिले म यहाँ छु, त्यस कारण हाम्रा उपाध्यक्ष अमृता एउटा वचन लिएर आइदिनु हो र उहाँ चाहिँ यो मनोक्रान्तिमा एकदमै युकेका चाहिँ एउटा संयोजक पनि हुनुहुन्छ नगेन्द्र नेम्बाङ फाउन्डरबाट आउनुभएको।
आज छुट्टी? नमस्ते नमस्ते। ए हो,
अनि अघि बिर्सेछु मैले, याक्थुङ चुम्लुङ युकेका फाउन्डर चेयरम्यान खड्गजङ लिम्बू, एम राइट आमवाङ है, अनि उहाँका फर्स्ट लेडी मिसेस है त लगायत सायद कतै छुट्यो भने अनि अर्को हाम्रो यहाँ हुनुहुन्छ है।
म
अब सूर्य नेम्बाङ भन्ने सुन्नु भएको होला, कतिले उहाँसँग काम पनि गर्नुभएको होला। उहाँले चाहिँ अब यो इमिग्रेसन सम्बन्धी गर्नुभएको छ। सूर्य नेम्बाङको लागि एकचोटि आज उहाँ कलाकार लिनु भएको छ, उहाँलाई पनि ताली। अब भन्दै सबैलाई समेटे होला सायद मैले कलाकारहरू सबैले समेटे जस्तो लाग्यो है त। अनि आज हाम्रो डिजे हुनुहुन्छ अरविन्द थापा। ओके, अब म अगाडि हेल्थ एन्ड सेफ्टीको लागि भन्दा पनि तपाईँहरूको बहादुरीबाट आजको दीप प्रज्वलन गरेर कार्यक्रम सुरुवात गरौँ। सायद मैले हाम्रो रुक्सना नानीलाई युकेमा पहिलोचोटि मैले चाहिँ सोचेँ, होइन हाम्रो रुक्सनालाई दिनुपर्छ भनेर चाहिँ मैले सोचेर चाहिँ उहाँको बारेमा दीप प्रज्वलन गरिँदैछ। नानी आउने यता, यता आउनुहोस्, यता, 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 उता फर्केर है त। ओके, 1 2 3, ताली। धन्यवाद। यता यस्तो नबस्नु होला है त। ओके, अब भने दुइटै health and safety plus welcome स्पिचको लागि मैले हाम्रो शाखाका उपाध्यक्ष तर बिएनसीमा नि हुनुहुन्छ उहाँ इन्टरटेनमेन्ट कोअर्डिनेटर प्रिया लिम्बू लिन्थेलज्यूलाई मैले बोलाएँ। हजुर, अब स्टेज प्लिज।
गुड इभिनिङ सेवारो सबैजनालाई नमस्ते। म चाहिँ एकदमै छिटो मिठो आज गर्नुपर्ने भएको छ। सर्वप्रथम त हजुरहरू सबैजना टाइम लिएर आइदिनु भयो, त्यसको लागि म लगायत मेरो पूर्ण सम्पूर्ण कार्य समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि welcome भन्दै आजको तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म एकदमै खुसी छु। मलाई जहिले पनि सपोर्ट साथ दिनुहुने मेरो आदरणीय दाई दिदीले पनि आज मलाई सरप्राइज दिनुभयो, उहाँहरू पनि यहाँ आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। Thank you so much. उहाँ चाहिँ हुनुहुन्छ हाम्रो केवाइसी युके संस्थापक चेयरम्यान मिस्टर खड्का जङ आङबोहा अनि उहाँको मिसेस भोमा पाहेम दिदी, हजुरहरूलाई स्वागत छ। त्यसै गरी आज हाम्रो केवाइसी युके पूर्व भाइस प्रेसिडेन्ट हाम्रो आदरणीय दाई नगेन्द्र नेङ्बाज्यू पनि हामीसँग यहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो कार्य बेजिङ स्टोक केवाइसी युकेका अध्यक्षज्यू हुनुहुन्छ श्रीमती शान्तिमाया नाल्बो लिम्बूज्यू लगायत मेरो सम्पूर्ण कार्य समितिका साथीभाइहरू। त्यसै गरी अब यहाँ मेरो छेउमा उहाँ उभिनु भएको छ, सायद आज उहाँ नभएको भए हामी यो कार्यक्रम पनि गर्न सक्ने थिएनौँ होला। उहाँको ठुलो हात छ आजको हाम्रो कार्यक्रम गर्नमा। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेजिङ स्टोक नेपाली समाजका अध्यक्ष अनि हाम्रो केवाइसी बेजिङ स्टोक शाखाका सल्लाहकारज्यू मिस्टर विजय लिङथेप। जोरदार ताली उहाँको लागि पनि अनि उहाँलाई पनि स्वागत भन्न चाहन्छु। हुन त आजको होल इभेन्टको होस्ट उहाँ हुनुहुन्छ, तरै पनि उहाँलाई पनि आज अब हाम्रो नेपाली समाजको अध्यक्ष हुनको लागि उहाँलाई पनि welcome त गर्नै पर्छ हामीले। त्यसै गरी हाम्रो बिएनसी समाजका उपाध्यक्ष अमृता पालेवाज्यू, मिसेस अमृता पालेवाज्यू, अनि त्यसै गरी हाम्रो उपाध्यक्ष बल थापा दाई, त्यसै गरी हाम्रो महासचिव जगदीश वाग्ले दाई, त्यसै गरी हाम्रो स्पोर्ट्समा हुनुहुन्छ हाम्रो बेल विश्वकर्मा दाई, त्यसै गरी पछि बस्नुभएको छ हाम्रो दाई दुर्गा राई, हाम्रो बिएनसीका ट्रेजरर्स हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै सम्पूर्ण आज यहाँ जति पनि उपस्थित हुनुभएको छ हजुरहरू सम्पूर्णलाई म एकमुष्टमा स्वागत गर्दैछु है त। गरिदिएको छौँ। हजुरहरूले के यस्तो अलिकति आफूलाई सन्चो नभए जस्तो भयो भने म एउटा फर्स्ट एडर पनि हो, तपाईँहरूले मलाई नै भन्न सक्नुहुनेछ। अनि यहाँबाट सिधा गएर यता लेफ्टपट्टि चाहिँ हाम्रो मेल फिमेल टोइलेट त्यहाँनिर छ। अनि यहाँ दुर्गा व्यवस्था अब के यता तलमाथि के हुन गएमा हामीहरू सबैजना यहाँबाट निस्केर हामी त्यहाँ बाहिरको त्यो यता साइडको कार पार्कमा हामी भेला हुनेछौँ। ल आज त्यति नै भन्दै म मेरो यता हाम्रो नानी रुक्सना अनि हाम्रो दिपा बहिनी अनि हाम्रो यता राजेन्द्र दाईलाई अनि हाम्रो दिपा ए सरी रुक्सनाको मम्मी हाम्रो दिदीलाई पनि धेरै धेरै रेखा लिम्बू दिदी धेरै धेरै उहाँहरूलाई पनि welcome गर्दै ल आजको होस्टको लागि म मेरो यहाँ भाइ हुनुहुन्छ उहाँलाई म यो माइक दिँदैछु है। ल thank you very much. हजुर सबै रमाइलो गर्नुपर्छ है त। Thank you.
धन्यवाद। नेपाली नभए जो भए पनि उहाँहरूको लागि एक मिनट हामीले मौन धारण राखेको छौँ। आर्मी प्लिज, हाम्रो एउटा सानो त्यो के अरे यो आर्मीको एउटा thank you, please seated बसिनु होला। र परम्परा अनुसार खदा चाहिँ नचलाउने भन्ने हाम्रो निर्णय भयो। प्लिज।
हवस् हजुर, लाग्थ्यो होला तपाईँलाई धेरै अडियन्स, तर हाम्रो पछाडि सपोर्ट छ, अहिले नभए पनि है त। ताली चाहिँ बजाउनुहोस् है, फ्यासिली गर्दा सम्मान गर्दा। राजेन्द्र केरुङ गायक,
हजुर, भेट चाहिँ भएको छैन।
रुक्सना लिम्बू भोइसबाट एकदमै चिरपरिचित हाम्रो नानी अलिक ठुली भएछ होइन, धेरै उहाँको गीतहरू पनि सुनेका थियौँ। अनि हाम्रो रुक्सनाका मम्मी रेखा लिम्बू पनि आइदिनुहोस् तपाईँ पनि है। यता हाम्रो दिपा चौहान लिम्बू, उहाँ पनि धेरै गीतहरू गाउनु भएको छ भने मैले सुने। हाम्रो फिल्मको सोमा पनि भन्नुहुन्छ चर्चित गीत गाउनु भएको छ अरे, अब सुनिन्छ आज। अनि हाम्रो यहाँ हुँदैन, त्यसै कारणले म बोलाउन चाहन्छु हाम्रा नितेश थाङदेन भान्जा, please come on stage, and Dilip Bokhim Limbu please. उहाँहरू हाम्रो स्थानीय कलाकार हुनुहुन्छ, उहाँहरूको पनि एउटा एउटा सामान जान्छ अहिले। प्लिज आउनुहोस् स्टेजमा नितेश थाङदेन लिम्बू र दिलीप बोखिम लिम्बू प्लिज। ताली एकचोटि उहाँहरूलाई पनि, ताली चाहिँ कन्जेसन नगर्नुहोस् है, ताली चाहिँ फ्रीमा उपाध्यक्षले। उहाँ पनि आज बोल्नुपर्ने हो, तर आज अलिकति व्यस्त भइरहेछ। सक्यो है अब यो जकात दिने काम सक्यो होइन, तर अफिसियल काम सक्यो हजुर। अब चाहिँ सेकेन्ड फेज सुरु हुन्छ हाम्रो, सिधै हाम्रो चाहिँ अब इन्टरटेनमेन्ट। ल thank you very much. सक्नुभयो भने ताली एकचोटि सबै उहाँहरूको लागि। ए thank you. ल प्लिज बसिदिनुहोस् है त।
केन्द्रीय समिति युकेका संस्थापक अध्यक्ष हाम्रो खड्ग आङ्गु हुनुहुँदो रहेछ। यहाँलाई हामी हार्दिक सम्मान छ, उहाँको जीवनसङ्गिनी। यसै गरी अब यो बेजिङ स्टक शाखाका हाम्रो शान्ति नालको अध्यक्षज्यू, यहाँलाई पनि धन्यवाद छ, हार्दिक सम्मान छ। अनि विभिन्न क्षेत्रबाट र विभिन्न तह तब्काबाट पाल्नुभएका महानुभावहरू, यसै गरी बाँसतरण सेवा समाज युकेका अध्यक्ष हाम्रो नगेन्द्र राज नेम्बाङ दाई, सबैप्रति एकदमै हार्दिक हार्दिक सम्मान छ, नमस्कार। हामीसँग समय कम छ, अब हामी रुक्सना नानीको पनि प्रस्तुति हेर्छौँ। अब भने म दुई तिनवटा मेरो गीतहरू सुनाउँछु। मेरो भन्दा पनि यतिखेर म अर्कैको गीत त्यतिखेर सुनाउँछु, म हिँडी जाने बटुवाको। र मेरो गीतहरू चाहिँ अलि सुन्ने, अलि घरमा अलिक सुतेर सुन्ने खालको, अलिक मेलोडी टाइपको गीतहरू छ। म त्यो पनि सुनाउने नै छु, तर अलिकति माहौल अलिक रमाइलो बनाउँ कि भनेर हिँडी जाने बटुवाको एकचोटि अब नाचेर पनि साथ दिनुपर्ने हुन्छ। यो एकदम तपाईँहरूको यो अमूल्य समयको लागि अत्यन्तै यस्तो व्यस्त समय बिच पनि तपाईँहरूले यो समय छुट्याएर हामीलाई यो अवसर दिनुभयो। बेजिङ स्टक शाखाका अध्यक्ष हाम्रो, यसै गरी हाम्रो सहयोगकर्ता, यसै गरी सल्लाहकार विजय लिङ्गदेव सर, इन्टायर टिमलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। यरी यरी नगे हस्, thank you. नमस्ते।
खानुभयो?
नाच्नुपर्छ है सबैजना ल।
आकाशमा चम्किनु भएको र Voice of Kid, Voice of Nepal, Voice of Kid जस्तो गर्वशाली कार्यक्रमदेखि आउनुभएको निकै नै ट्यालेन्ट, निकै ट्यालेन्ट गायिका तपाईँहरू सामु अब प्रस्तुत गर्न लागिरहेको छु रुक्सना लिम्बू। We welcome to the stage. ताली दिनुहोला रुक्सना लिम्बू।
भन्न चाहन्छु। र आज म लगभग 8वटा गीत गाउन गइरहेको छु। हजुरहरू सबैजना रमाइदिनु होला। र म सुरु गर्न चाहन्छु जहाँ छन् बुद्धका